वनको पोखरीमा बस्ने सबै भ्यागुतोहरू मध्ये ज्युसेप्पे सबैभन्दा चालाक थियो। ऊ आकाशका तारा, बोटबिरुवाहरूको बढाइ वा महान कवि र राजाहरूको जीवनबारे घण्टौँसम्म कुरा गर्न सक्थ्यो। उसँग धेरै ठूलो शब्दकोश पनि थियो। त्यो ज्युसेप्पेले यति धेरै गहन शब्दहरू प्रयोग गर्छ कि कहिलेकाहीँ त म उसले के भनिरहेको हो बुझ्नै सक्दिन, उसको छिमेकीले भन्यो। त्यो कति चालाक छ! तर ऊ आफू पोखरीमा सबैभन्दा बौद्धिक भएकोमा अलि घमण्ड पनि गर्थ्यो। त्यसैले उसले कहिले अरूको सल्लाह माग्दैनथ्यो वा उनीहरूको विचारमा ध्यानै दिँदैनथ्यो। एक दिन उसले किताब पढ्न जंगल जाने निर्णय गर्यो। म आफ्नो किताब सक्न चाहन्छु। म यहाँ यति धेरै भ्यागुताहरूको कराइले गर्दा ध्यान केन्द्रित गर्नै गाह्रो हुन्छ, उसले आफूलाई भन्यो। त्यसपछि ऊ जंगलतिर हाम फालेर एउटा राम्रो भुइँच्याउमा बसेर पढ्न थाल्यो। केही घण्टा पढेपछि ज्युसेप्पे बेचैन महसुस गर्न थाल्यो। अलिक परतिर हिँडेर आउनु पर्यो, उसले भन्यो। पोखरी फर्किन अलि लामो बाटो लिन्छु, कसलाई के थाहा केही नयाँ चिज पो भेटिन्छ कि? ऊ जंगलको बाटो हुँदै हाम फाल्दै गयो, तर केही बेरमै ऊ बाटो बिरायो। मैले यो रुखको गुदी पहिले पनि देखेको थिएँ कि, उसले सोच्यो। म त पक्का थिएँ मेरो पोखरी यता नै हो। त्यतिकैमा एउटा मुसा जमिनबाट टाउको निकाल्दै भन्यो, ओ नमस्ते ज्युसेप्पे, तिमी त पोखरीबाट निकै टाढा आइपुग्यौ, के तिमीलाई बाटो थाहा छ? ज्युसेप्पे चाहँदैनथ्यो कि कसैले उसलाई मद्दत चाहिएको ठानुन्। ओ होइन होइन, म ठिक छु, उसले मुसालाई भन्यो र हतार हतार अगाडि बढ्यो। साँझ पर्नै लागिसकेको थियो। त्यही बेला उसले ठूलो आवाजमा कराएको सुन्यो। एउटा बुढो भ्यागुतो थियो जो उसलाई हेरेर बसिरहेको थियो। राति यस्तो समयमा तिमी जंगलमा के गर्दैछौ? के तिमीलाई बाटो थाहा छ? भ्यागुतेले एउटा गह्रुङ आवाजमा भन्यो। तर ज्युसेप्पे अझै पनि आफू हराएको कुरा भन्न लाज मान्दै थियो। होइन होइन, म त तारा हेर्दैछु, उसले मुनमुनाउँदै भन्यो र अगाडि बढ्यो। जंगलमा यति धेरै रुखहरू भएको ठाउँमा कसरी तारा हेर्न सकिन्छ? भ्यागुतेले अचम्म मान्दै भन्यो। कस्तो मूर्ख भ्यागुतो। अब रात पुरै छिपिसकेको थियो र ज्युसेप्पेले दिशा पहिल्याउनै सकेन। अन्धकारमा उसले कुनै चिन्ह देख्न सकेन जसले बाटो देखाउनेछ। अब म पोखरी कसरी फेला पारौँ, उसले दुखी हुँदै सोच्यो। र त्यो चलाक भ्यागुतोलाई भिजेको र चिसो रात एउटा भुइँच्याउमुनि काम्दै बिताउनु पर्यो। ज्युसेप्पेले निर्णय गर्यो कि अबदेखि ऊ सल्लाह माग्न लाज मान्ने छैन। यदि म साँच्चै चलाक हुँ भने मैले अरूको कुरा सुन्ने थिएँ, उसले सोच्यो।